विषयगत शिक्षकको अभाव छ। शिक्षक विद्यार्थी अनुपात मिलाएर कहाँ विद्यार्थी सङ्ख्या बढाएको छ ट्वाक्क त्यहाँ शिक्षक दरबन्दी प्लस हुने, घटे घट्ने, बढे बढ्ने, त्यो प्रक्रिया चाहिँ शिक्षा ऐनमा व्यवस्था भएर आइदियो भने हामीलाई एकदम सरल हुन्छ कि।
छ।
निःशुल्क शिक्षा चाहिँ सम्भव छैन सर, यो गर्ने जेल हुँदैन।
जस्तै अनि कुनै अभिभावकबाट त्यस्तो गुनासो आउँदैन, राज्यले त निःशुल्क भनेको छ किन फी ल्यायो भनेर?
के भन्दाखेरि पहिला हामी अभिभावक भेला गर्छौँ र यति गर्न सक्यो भने यो तपाईँ हाम्रो बच्चाको अवस्था यस्तो हुन जान्छ, यो गर्न सकेन भने यो हुन्छ भनेर उहाँहरूलाई बुझाइसकेपछि उहाँहरूले हुँदैन भन्नुहुन्न, सर बरु छिटो गरौँ न, हाम्रो अतिरिक्त कक्षा हुँदैन भन्ने वातावरण चाहिँ हामीले बनाएका छौँ। जब एउटा नागरिक सचेत हुन्छ, त्यो सचेत नागरिक कुनै न कुनै राजनीतिक झुकावमा लागेकै हुन्छ अनि टिचर हुँदैमा ऊ चाहिँ कहीँ लाग्न पाउँदैन भन्ने कुरा यो गलत छ। र अध्ययन अध्यापनलाई व्यवस्थित गर्दै विद्यार्थीहरूलाई कुनै समस्यामा नपारिकन शिक्षकले राजनीति गर्न पाउँदैन भन्ने त्यो मलाई ठिक लाग्दैन। किनभने उसले 4 बजेपछि त गर्न पाउनुहुन्छ उहाँले। इसिडी शिक्षकहरू हुन्छ, उहाँहरूलाई चाहिँ एकदम न्यूनतम पारिश्रमिकमा काम लगाइरहेको अवस्था छ। अब प्रदेशबाट 8,000, नगरपालिकाबाट 7,000 गरेर 15,000 तलब उहाँहरूले पाउनुहुन्छ। त्यो अत्यन्त न्यूनतम हो र इसिडीको राष्ट्रभरमै सायद यो समस्या हुनुपर्छ र यसलाई सरकारले समाधान गर्ने दिशामा सरकार अगाडि बढ्नुपर्छ र अब आउने शिक्षा ऐनमा पनि ती कुराहरू समावेश भएर शिक्षकको सरह नै उहाँहरूलाई पनि तलब भइदिने हो भने एकदम राम्रो हुने देखिन्छ। कर्मचारीहरूको अर्कै पीडा छ। फेरि कर्मचारीहरूलाई हामीले निजी स्रोतमा राख्नु परेको छ। सरकार भन्छ निःशुल्क शिक्षा, अनि निःशुल्क शिक्षा भनेको छ, कर्मचारी हामीलाई पुग्दैन, सरसफाइ गर्न पनि सकिँदैन। त्यसो गर्दा पनि हामीले राखेका अब कर्मचारीहरूलाई उचित पारिश्रमिक दिन सकेका छैनौँ। आइएलओको नियमअनुसार हामीले पारिश्रमिक दिन कमसेकम 15-16 हजार त दिनुपर्ने, 13,500 त्यसको न्यूनतम रेट छ। तर हामी त्यो चाहिँ पुर्याउन चाहिँ पुर्याएका छौँ, त्यो एकदम कष्टपूर्ण ढङ्गले पुर्याइरहेका छौँ।
हिमाल प्रेसमा यहाँलाई स्वागत छ। महालक्ष्मी मावि चाहिँ यसपालिको भनौँ 2080 को एसईमा यो ललितपुर जिल्लाकै उत्कृष्ट भयो भन्ने छ हामीले सुनेको। खास यो के हो र कसरी यो चाहिँ सम्भव भयो प्रधान अध्यापकज्यू?
धन्यवाद सरलाई। यो हिमाल प्रेसलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र यसपटकको हाम्रो एसईई परीक्षामा ललितपुर जिल्लाका 6वटा पालिकाहरू, नगरपालिका र गाउँपालिका गरिकन त्यसमध्ये चाहिँ हाम्रो विद्यालय प्रथम भएको छ र 100% नतिजा ल्याउने मध्ये। र त्यसो गर्नको लागि चाहिँ विद्यालयले विशेष बालबालिकाहरूलाई ध्यान दिने अनि ती अतिरिक्त कक्षाहरूको व्यवस्थापन गर्ने, त्यसै गरी विद्यार्थीहरूका गृह कार्यहरू परीक्षण गर्ने लगायतका कामहरू गरेर विद्यार्थीहरूलाई निगरानीपूर्वक सबै शिक्षकहरूको सक्रियतामा हामीले यो नतिजा ल्याउन सफल भएका हौँ। र मलाई के लाग्छ भने यो टिमवर्क सबभन्दा ठुलो कुरा रहेछ र यो समूह कार्यद्वारा नै हाम्रो त्यो नतिजा ल्याउन हामी सफल भयौँ।
अनि जस्तै त्यो तपाईँले अतिरिक्त क्लास भन्नुभयो, त्यो अतिरिक्त क्लास गराउँदाखेरि शिक्षकहरूलाई पारिश्रमिक त दिनु पर्यो होला, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
त्यो हामीले अभिभावक भेला गऱ्यौँ। अभिभावक भेला गरेर उहाँहरूबाटै अनुमोदन गरिकन मन्थली 500 का दरले पैसा लिएर शिक्षक साथीहरूलाई इन्सेन्टिभ स्वरूप दिने काम गऱ्यौँ र त्यसले उहाँहरूलाई हौसला बढायो र हामी त्यो नतिजा ल्याउन सफल भयौँ।
विद्यालयमा कति हुनुहुन्छ शिक्षक विद्यार्थी, अनुपात मिलेको छ?
हाम्रो त्यो ठ्याक्कै त्यस्तो मिलेको त छैन। हाम्रो 816 विद्यार्थी हुनुहुन्छ अहिले र त्यसमध्ये अब हाम्रो माध्यमिक शिक्षककै कुरा गर्ने हो भने हाम्रो सामाजिक अध्ययन विषयको शिक्षक नै हुनुहुन्न र अरू चाहिँ विषयगत शिक्षक हुनुहुन्छ।
हाम्रो त्यस्तो ठ्याक्कै आनुपातिक कुरा मिलेको छैन।
शिक्षक नै नभइकन पनि नतिजा उत्कृष्ट ल्याउनु त एउटा राम्रो हो नि, होइन? कसरी सम्भव भयो, कसरी व्यवस्थापन?
होइन, त्यसमा साथीहरूको लगनशीलता नै हो र हामी यो लेभलको शिक्षक नभनिकन सबैले सबै कक्षामा हाम्रो अध्यापन गराउने कुरामा साथीहरूको अविस्मरणीय सहयोग रह्यो र त्यसैको कारणले नै हाम्रो उत्कृष्ट रिजल्ट आउन सफल भयौँ।
अब अलिकति प्रसङ्ग बदल्छु मैले। एउटा प्रधानाध्यापकले विद्यालय सञ्चालनका लागि कक्षा कोठा व्यवस्थापनदेखि लिएर शिक्षक व्यवस्थापन, कर्मचारी व्यवस्थापन सम्मका कुराहरू अथवा समुदायसँग पनि घुलमिल हुनु पर्यो। त्यो सबै गर्नको लागि चाहिँ कतिको चाहिँ सक्रियता अथवा चाहिँ कति चाहिँ चासो दिनुपर्ने छ, के छ यहाँको अनुभव?
तपाईँको विद्यालय राम्रो हुनको लागि शिक्षक, अभिभावक र विद्यार्थीहरूको बिचमा सुमधुर सम्बन्ध त अवश्य हुनुपर्छ र समाज लगायत विद्यालय व्यवस्थापन समितिको पनि बढी जिम्मेवार हुन्छ र जिम्मेवारी हुने भएको हुनाले विद्यालय व्यवस्थापन समिति हाम्रोमा एकदम इन्टेलेक्चुअल मान्छेहरू हुनुहुन्छ र अहिले हाम्रो विद्यालय व्यवस्थापन समितिमा चाहिँ इन्जिनियर रामेश्वर श्रेष्ठ भन्ने अध्यक्ष हुनुहुन्छ भने अर्को वरिष्ठ इन्जिनियर रामबहादुर श्रेष्ठ भन्ने सदस्य हुनुहुन्छ। वडा अध्यक्ष पनि पदेन सदस्य हुने र यो सबै टिमको हाम्रो चाहिँ कुरा मिलेको हुनाले वडा अध्यक्ष पनि पहिला जिल्ला जनस्वास्थ्य कार्यालयको अधिकृतबाट रिटायर हुनुभएको, एकदम स्वास्थ्यतर्फको कुरा बुझ्ने र विद्यालयलाई त्यस्ता हेल्थ प्रोग्रामहरू गराइदिने खालको मान्छे हुनुहुन्छ। र त्यसो भएको हुनाले जति हाम्रो व्यवस्थापन समितिमा टिम छ, सल्लाहकारहरूको पनि हाम्रो 9 जनाको टिम छ, डाक्टर पनि हुनुहुन्छ। पाटन क्याम्पसको हाम्रो नेपाल भाषाको प्राध्यापक डाक्टर ओमकारेश्वर श्रेष्ठ भन्ने पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हामीलाई सल्लाह सुझाव प्राप्त भइरहन्छ। एनजिओ आइएनजिओमा काम गर्ने विशेष खालका व्यवस्थापन समितिका सदस्यज्यूहरू हुनुहुन्छ। यसले पनि हामीलाई प्रेरणा प्रदान गरिरहेको छ र समाजले पनि हामीलाई यथाशक्य सहयोग गरिरहेको छ र अभिभावकहरूलाई बोलाउँदाखेरि ट्वाक्क उहाँहरू आइदिनुहुन्छ। हामी हरेक कक्षाको कुनै पनि कुरा गर्नको लागि त्यो कक्षाका अभिभावकहरूलाई छुट्टा छुट्टै भेला गर्छौँ। त्यो भेला गरेपछि उहाँहरूले जे कुरा अनुमोदन गर्नुभएको हुन्छ तिनै कुराहरूलाई हाम्रो विद्यालयले प्रयोग गर्दै जान्छ। त्यो भएको हुनाले हामीले अलि बढी सहजीकरण भएको छ।
अनि शिक्षकहरूको जस्तै शिक्षक कर्मचारी व्यवस्थापन कहिलेकाहीँ अहिले नै भन्नुभयो यहाँले शिक्षक चाहिँ अब दरबन्दी अनुसार अनुपात मिलेको छैन, विशेष शिक्षक पनि अभाव छ, त्यस्तै विद्यालय कर्मचारीको कुरा होला, अनि तल्लो तहको बाल विकास शिक्षकका कुराहरू होलान्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? र जस्तै राज्यको चाहिँ अथवा तपाईँको अहिले त तिनवटा सरकार छन्, प्रदेश, पालिका र केन्द्र सरकारबाट कतिको सहयोग मिल्दो रहेछ यसमा?
तपाईँको म इसिडीबाट कुरा गरौँ जस्तो लाग्यो मलाई। इसिडी शिक्षकहरू हुनुहुन्छ जो उहाँहरूलाई चाहिँ एकदम न्यूनतम पारिश्रमिकमा काम लगाइरहेको अवस्था छ। अब प्रदेशबाट 8,000, नगरपालिकाबाट 7,000 गरेर 15,000 तलब उहाँहरूले पाउनुहुन्छ। त्यो अत्यन्त न्यूनतम हो र इसिडीको राष्ट्रभरमै सायद यो समस्या हुनुपर्छ र यसलाई सरकारले समाधान गर्ने दिशामा सरकार अगाडि बढ्नुपर्छ र अब आउने शिक्षा ऐनमा पनि ती कुराहरू समावेश भएर शिक्षकको सरह नै उहाँहरूलाई पनि तलब भइदिने हो भने एकदम राम्रो हुने देखिन्छ। र अर्को राहत शिक्षकको सवाल छ। राहत शिक्षकको पनि अब कहिलेदेखि राहत अब त्यो ऐनमा व्यवस्था भएर उहाँहरूलाई पनि एकदम सेटल डाउन गर्नेतिर सरकार लाग्नु पर्ने देखिन्छ। शिक्षा ऐनमा ती कुराहरू स्पष्ट आउनु पर्यो। ती कुरा छन् भने कर्मचारीहरूको अर्कै पीडा छ। फेरि कर्मचारीहरूलाई हामीले निजी स्रोतमा राख्नु परेको छ। सरकार भन्छ निःशुल्क शिक्षा, अनि निःशुल्क शिक्षा भनेको छ, कर्मचारी हामीलाई पुग्दैन, सरसफाइ गर्न पनि सकिँदैन। त्यसो गर्दा पनि हामीले राखेका अब कर्मचारीहरूलाई उचित पारिश्रमिक दिन सकेका छैनौँ। आइएलओको नियमअनुसार हामीले पारिश्रमिक दिन कमसेकम 15-16 हजार त दिनुपर्ने, 13,500 त्यसको न्यूनतम रेट छ। तर हामी त्यो चाहिँ पुर्याउन चाहिँ पुर्याएका छौँ, त्यो एकदम कष्टपूर्ण ढङ्गले पुर्याइरहेका छौँ र उहाँहरूलाई चाहिँ अब चित्त बुझाउन गाह्रो छ, हामीलाई किन तलब बढ्दैन भन्ने कर्मचारीहरूको आन्दोलन भएको तपाईँहरूलाई पनि थाहै छ। त्यसो भएको हुनाले राष्ट्रिय रूपमा ती कर्मचारीहरूको पनि समस्या नै छ।
त्यो पनि समाधान हुनु जरुरी छ। विषयगत शिक्षकको अभाव छ। शिक्षक विद्यार्थी अनुपात मिलाएर कहाँ विद्यार्थी सङ्ख्या बढाएको छ ट्वाक्क त्यहाँ शिक्षक दरबन्दी प्लस हुने, घटे घट्ने, बढे बढ्ने, त्यो प्रक्रिया चाहिँ शिक्षा ऐनमा व्यवस्था भएर आइदियो भने हामीलाई एकदम सरल हुन्छ कि।
जस्तै यहाँले निःशुल्क शिक्षाको कुरा गर्नुभयो, जस्तै कर्मचारीको सन्दर्भमा एउटा विद्यालय सञ्चालनको लागि राज्यले तलब त दिन्छ शिक्षकलाई, अरू जस्तै आन्तरिक स्रोतमा राख्नुपर्ने, निजी स्रोतमा राख्नुपर्ने जनशक्तिको लागि चाहिँ कसरी व्यवस्थापन हुँदै हुन्छ यो स्कुलमा चाहिँ?
एकदम माथिको मात्रै मैले कुरा गरेँ। अब त्यो 400देखि सुरु भएर 1700सम्म हामीले वार्षिक शुल्क उठाउने गरेका छौँ। विद्यार्थी सङ्ख्या अब धेरै राम्रो पनि होइन, साह्रै नराम्रो पनि होइन भन्ने भएको हुनाले हामीलाई त्यो अलि म्यानेज गर्न भएको छ। र केही हाम्रा चाहिँ अब यो विद्यालयको सटरहरू पनि छन्, त्यो सटर भाडाले पनि अलि मद्दत गरिरहेछ, नत्र हामीले निजी स्रोतमा राख्न सक्ने अवस्था छैन। कर्मचारीहरूलाई पनि पीडा नै छ। अब टिचरहरूलाई अरू इन्सेन्टिभ प्लस हुने अवस्था छैन, गाह्रो छ।
जस्तै अब सरकारले दिएको पैसाले
हजुर,
त्यो विद्यार्थीको अरू क्रियाकलापहरू जस्तै स्वास्थ्यका कुराहरू होलान्, कहिलेकाहीँ आकस्मिक दुर्घटनाका कुराहरू होलान्, खानेपानीको कुरा होला, शौचालय, टेलिफोन, बिजुली, इन्टरनेटको कुराहरू भयो, यी तिर्न पुग्छ?
हाम्रो इन्टरनेटलाई चाहिँ 13,000 नगरपालिकाले दिने गर्छ, त्यसमा हामी केही प्लस गर्छौँ, त्यो पुग्छ। खानेपानीलाई हामीले स्कुलले नै गर्नुपर्ने हुन्छ, 16-17 हजारसम्म उठ्छ। अब यी शौचालय व्यवस्थापन आदि इत्यादिमा हामीलाई गाह्रै छ, एकदम गाह्रो, एकदम मुस्किलसँग हामी पुर्याइरहेको छौँ। हाम्रो चाहिँ अरू स्कुलभन्दा भिन्न भएको के भने अलिअलि सटर भएको हुनाले त्यो सटरबाट आउने पैसा चाहिँ तपाईँको त्यहाँ लगाउन पाइने हुँदा हामीलाई अलिक सजिलो छ र यस्तो नहुने ठाउँमा चाहिँ अत्यन्त गाह्रो हुनुपर्छ भन्ने मैले महसुस गरेको छु।
त्यसो भने जस्तै सरकारले चाहिँ निःशुल्क शिक्षा निःशुल्क शिक्षा भनिरहेको हुन्छ, यी कुराहरूमा चाहिँ के सरकारले नबुझिया हो कि सरकारमा बस्नेहरूले चाहिँ बुझेर नि बुझ पचाएका हुन् कि? तपाईँहरू त अब एकदम ग्रासरुट लेभलमा हेरिरहनु भएको छ, विद्यालय चलाइरहनु भएको छ, खास कुरो कहाँनिर नमिलेको यो? तपाईँहरूले फी पनि लिइरहनु भएको छ, एक किसिमले फी नभनिकन लिन बाध्य हुनुहुन्छ होइन?
होइन, अब त्यो नगरे उपाय नै छैन, उपाय नै छैन। सरकारले यो बुझिदिनु पर्ने कुरा हो। जबसम्म हामी निःशुल्क मात्रै शिक्षाको नारा मात्रै लगाउँछौँ तबसम्म हाम्रो यो शैक्षिक गुणस्तर बढ्दैन र केही पैसा तिरेपछि अभिभावकलाई पनि माया हुन्छ। अब त्यही पैसा तिरेको बोर्डिङ स्कुलमा पठाउँदा विद्यार्थीलाई चटक्क पारेर पठाउने, रुमाल सुमाल चट्ट झुन्डाएर, र हाम्रो स्कुलमा ल्याउँदा चाहिँ जस्तो पनि ल्याउन पाइन्छ, चप्पल लाएर पनि भित्र पसाउन पाइन्छ भन्ने जस्तो कुरालाई चाहिँ अहिले हामीले अलिक चिरेका छौँ। त्यसो गर्ने हो भने त अब हामीले तपाईँहरूलाई भर्ना लिनलाई विद्यार्थीहरूलाई सरी भन्नुपर्छ। यति हाम्रो विद्यालयको चाहिँ ड्रेस कोड छ, यस्तो जुत्ता हुनुपर्ने, यो हुनुपर्ने, सबै खालको कुरा छ र 3 किसिमको हाम्रो ड्रेस राखेका छौँ हामीले। दिनको के अरे 2 दिन गरेर दुई दुई दिनको गरेर 3वटा ड्रेस राख्दा चाहिँ अहिले हाम्रो अलिक राम्रो भएको छ। र अनि अभिभावकहरूले हामीले त्यो बुझाउन सकेका छौँ। हामी एकदम रिक्वेस्ट गर्छौँ उहाँहरूलाई, यति चाहिँ न्यूनतम गर्नैपर्छ भनेर। त्यो गर्दाखेरि चाहिँ हामीलाई अहिले ठिक ठिकै भइरहेछ।
जस्तै निःशुल्क शिक्षाको कुरा छ,
निःशुल्क शिक्षा चाहिँ सम्भव छैन सर, यो गर्ने जेल हुँदैन।
जस्तै अनि कुनै अभिभावकबाट त्यस्तो गुनासो आउँदैन राज्यले त निःशुल्क भनेको छ किन फी ल्यायो भनेर?
ए उहाँहरूलाई मैले अघि नै सरहरूलाई फेरि भनिसकेँ, के भन्दाखेरि पहिला हामी अभिभावक भेला गर्छौँ र यति गर्न सक्यो भने यो तपाईँ हाम्रो बच्चाको अवस्था यस्तो हुन जान्छ, यो गर्न सकेन भने यो हुन्छ भनेर उहाँहरूलाई बुझाइसकेपछि उहाँहरूले हुँदैन भन्नुहुन्न, सर बरु छिटो गरौँ न, हाम्रो अतिरिक्त कक्षा हुँदैन भन्ने वातावरण चाहिँ हामीले बनाएका छौँ।
अनि त्यसरी अब अर्को प्रसङ्ग, जस्तै अहिले यो शिक्षकहरू चाहिँ राजनीतिमा लाग्नु हुँदैन होइन, कुनै सङ्घ सङ्गठनमा सक्रियता भन्दा पनि राजनीतिक दलमा चाहिँ प्रत्यक्ष आबद्ध हुनु हुँदैन भन्ने किसिमले एक किसिमको बहस भइरहेछ। यसलाई चाहिँ तपाईँले लामो समयसम्म पढाउनु भयो, कसरी लिने यो कुरालाई चाहिँ? विगतमा चाहिँ शिक्षकहरूले नै गर्दाखेरि कतिपय चाहिँ त्यो राजनीतिक आन्दोलनलाई चाहिँ उचाइमा पुर्याएको थियो पनि भन्ने छ एक थरी, यसलाई चाहिँ अब अहिलेको अवस्थामा चाहिँ कसरी लिने?
अब यो कुरा बडा गजबको छ कि जब एउटा नागरिक सचेत हुन्छ, त्यो सचेत नागरिक कुनै न कुनै राजनीतिक झुकावमा लागेकै हुन्छ। अनि टिचर हुँदैमा ऊ चाहिँ कहीँ लाग्न पाउँदैन भन्ने कुरा यो गलत छ। र अध्ययन अध्यापनलाई व्यवस्थित गर्दै विद्यार्थीहरूलाई कुनै समस्यामा नपारिकन शिक्षकले राजनीति गर्न पाउँदैन भन्ने त्यो मलाई ठिक लाग्दैन। किनभने उसले 4 बजेपछि त गर्न पाउनुहुन्छ उहाँले, टिचरले। र अध्ययन अध्यापनलाई चाहिँ अप्ठ्यारो नपारिकन, राजनीतिक झोला मात्रै नबोकिकन शिक्षण पेसाप्रति जिम्मेवार हुँदै प्लस उहाँले समयमा गर्न सक्नुभयो भने त्यो त राम्रै लाग्छ मलाई, त एकदम ठिक हो भन्ने लाग्छ।
भनेपछि अहिलेको यो बहसमा चाहिँ शिक्षक चाहिँ राजनीतिमा लाग्नु नै ठिक हो।
लाग्नु भनेको मतलब अब असाध्यै झोलै बोकेर हिँड्न त भएन। तपाईँको अब कमसेकम एउटा सचेत नागरिकले नागरिकको हैसियतमा गर्न पाउने कुरा चाहिँ टिचरले पनि गर्न पाउनुपर्छ भन्ने हो मेरो।
जस्तै तपाईँले विद्यालयमा चाहिँ कति समय दिनुपर्ने छ एउटा प्रहले, जस्तै अरूको लागि पनि यसो उदाहरणीय बनोस्, कति टाइम दिनुहुन्छ एउटा स्कुललाई राम्रो बनाउनको लागि, के छ यो चाहिँ?
यो जस्तै सरले जोडेको कुरा एकदम ठिक छ। र यो मैले चाहिँ के गर्छु भन्नुहुन्छ भने म 6:15तिर स्कुलमा छिरेपछि बेलुका छुट्टी भइसकेर म गइहाल्दिनँ। अब अतिरिक्त कक्षा छन् भने त्यो कक्षा सकेपछि सर म्यामहरू निस्केपछि मात्रै म निस्किन्छु। त्यसो भएको हुनाले यसलाई अलिक फुल टाइम दिन सक्ने, एकदम समयलाई महत्त्वका साथ बुझेर विद्यालयको पठन पाठनको गतिविधिलाई बुझ्न सक्ने, हतार नगर्ने र विद्यालयलाई पुरा समय दिन सक्ने कुरा सोचेर लाग्न सक्ने प्रवाह चाहिँ सफल हुन्छ भन्ने मेरो अनुभव छ। र जस्तै यसपालि हामी उत्कृष्ट रिजल्ट ल्यायौँ भन्छौँ, शिक्षक साथीहरूले गर्नुभयो, म आफूले चाहिँ त्यहाँ म बसेर टाइम मैले दिएपछि उहाँहरूले पनि दिनु कर लाग्छ भन्ने खालको कुरा हुँदो रहेछ। र अनि पछि अतिरिक्त कक्षालाई पनि सरहरूले के म्यामहरूले के गर्नुहुन्छ त्यो हेरेर मात्रै निस्किने भएको हुँदा त्यो एउटा सफल विद्यालय बनाउनको लागि चाहिँ समय पर्याप्त दिन सक्ने प्रवाहको व्यवस्थापन हुनुपर्छ।
जस्तै अहिले यो विद्यालय शिक्षा चाहिँ अबको अधिकार त स्थानीय तहलाई छ होइन भनिन्छ, स्थानीय तहसँग चाहिँ तपाईँहरूको कतिको समन्वय हुन्छ अनि स्थानीय तहले विशेष केही चाहिँ यो स्कुलको लागि विशेष केही सहुलियत अथवा यो पालिकाभरिको चाहिँ कस्तो छ, त्यो स्थानीय तहले विद्यालय खास गरी सामुदायिक विद्यालयहरूलाई गर्ने व्यवहार अथवा चाहिँ शिक्षक व्यवस्थापन लगायतका अन्य प्राविधिक कुराहरूमा?
हजुर, अब यस्तो हुँदो रहेछ तपाईँको हाम्रो यहाँ चाहिँ शिक्षा युवा तथा खेलकुद शाखा भन्ने छ, त्यहाँ हाम्रो एउटा निर्देशकज्यूको व्यवस्था छ, अनि एकजना बिनी हुनुहुन्छ र अनि एकजना प्राविधिक हुनुहुन्छ, कर्मचारी 3 जना हुनुहुन्छ। र उहाँहरूले हामीलाई बैठक महिनाको एकपटक हुन्छ र त्यो यो चाहिँ तपाईँको विद्यालय पछि हुने गर्छ आलो पालो। र अनि यहाँ जे जति सेवा सुविधाका कुरा छन् यो हाम्रो स्कुललाई भन्ने एउटा स्कुललाई मात्रै भन्ने हुँदैन र सबैलाई त्यो आवश्यकता त्यहाँ प्रस्तुत गर्न लगाइन्छ। त्यो विद्यालयको आवश्यकतालाई मध्यनजर गर्दै क्रमिक रूपमा सबै विद्यालयलाई सुविधायुक्त बनाउँदै लगिएको अवस्था छ। र अब नगरपालिकाले हामीलाई गरेकै छैन भन्ने कुरा छैन, नगरपालिकाले अहिले पर्याप्त हामीलाई सहयोग गरेको छ भन्ने लाग्छ, गरेको छ। शिक्षा शाखा लगायत नगरपालिका नै यसको बढी जिम्मेवार भएर लागिरहेको अवस्था छ अहिले हाम्रो।
र यति हुँदाहुँदै पनि जस्तै कतिपय चाहिँ यो नगर क्षेत्रका अभिभावकहरू, तपाईँले विद्यालयमा पनि यति धेरै समय दिनुभएको छ प्रवक्ताको रूपमा, शिक्षकहरू पनि योग्य दक्ष हुनुहुन्छ, नगरपालिकाले नि सहयोग गरिरहेछ, यति हुँदाहुँदै पनि कतिपय चाहिँ अभिभावकहरू अझै पनि निजी स्कुलतिर लाग्छन्। यो चाहिँ खास के खाडल कहाँनिर देख्नु भएको छ तपाईँले?
यो यस्तो भयो, अब यो चाहिँ कस्तो छ भन्नु होला भने अहिले एउटा ट्रेन्ड आइरहेछ, बोर्डिङमा पढायो भने अथवा अलिक बढी पैसा तिर्यो भने चाहिँ राम्रो हुन्छ, अनि इज्जतको लागि पनि बोर्डिङतिर पढाउनु पर्छ भन्ने छ। जस्तै तपाईँको हामीले अहिले अब 100% रिजल्ट ल्याएपछि महालक्ष्मी महालक्ष्मी भनेको अवस्था छ अहिले। त्यसो भएको हुनाले अब यसै गरी सबै सामुदायिक विद्यालयहरूले उत्कृष्ट रिजल्ट ल्याउँदै जाने हो भने क्रमिक रूपमा उहाँहरूको मन पनि फेरिन्छ होला। अहिले स्तरलाई उहाँहरूले आकलन गर्नुभएको छ र हामी चाहिँ सरकारी स्कुलमा पढ्यौँ भने एकदम गरिबहरूसँग बस्छन्, मेरो बच्चाको संस्कार बिग्रिन्छ भन्ने एउटा परिपाटी अलि अगाडि बढाएको हो कि अलि हाबी भएको हो कि भन्ने लागिरहेको छ। त्यो उहाँहरूले कुरा बुझ्ने हो भने जस्तै 52 सालमा पनि यो स्कुल चाहिँ जिल्ला फर्स्ट भएर छ, त्यसो भएर 2052 सालको कुरा गर्दा अब त्यहाँको साथीहरू अहिले 52का फर्स्ट सेकेन्ड थर्ड बुवाईहरू एकजना अमेरिका हुनुहुन्छ, फर्स्ट सेकेन्ड यहीँ हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, राम्रो छ। त्यसो भएको हुनाले सरकारी स्कुल राम्रो हुँदैन भन्ने कुरा त हुँदै होइन, किनभने डेडिकेटेड टिचर हुनु पऱ्यो र अनि अभिभावकहरूले पनि त्यही ढङ्गमा सोचेर विद्यालयमा पठाउने हिम्मत गर्नु पऱ्यो। अहिले पनि हाम्रो 5% पनि स्थानीय हुनुहुन्न, हाम्रो एकदम बाहिरकै विद्यार्थीहरू हामी पढाइरहेको छौँ। हाम्रोमा धेरै विद्यार्थीहरू विश्वकर्मा, नेपाली, चौधरी विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि त हामीले गरेर रिजल्ट त देखायौँ। त्यसो भएको हुनाले ती सबै कुराहरूलाई बुझ्ने हो भने सामुदायिक विद्यालय अब अगाडि बढ्छ भन्ने लागिरहेको छ र सबै सामुदायिक विद्यालयका प्रधान अध्यापक लगायत शिक्षक साथीहरूले पनि बुझेर आफ्नो जुन टाइम हो त्यो टाइममा चाहिँ विद्यालयप्रति बढी समर्पित हुन सक्यो भने अवश्य सरकारी स्कुलमा राम्रो हुन्छ। अहिले हुँदै गएको छ। हाम्रो महालक्ष्मी नगरपालिकामा चाहिँ सबै सामुदायिक स्कुलहरू राम्रो अवस्थामा नै छन्। जस्तै हाम्रो अहिले सरहरूले इसिडीको कक्षा हेर्न सक्नुहुन्छ, कक्षा कोठा पनि राम्रो छ। हामीलाई विभिन्न दात्री संस्थाहरूले पनि सहयोग गरेका छन्। इसिइसी भन्ने छ, सिएसएन भन्ने छ, अनि भोइस अफ चिल्ड्रेन भन्ने छ। यस्ता संस्थाहरूले पनि सहयोग गर्ने र यहाँ भोइस अफ चिल्ड्रेनको पनि हामी विद्यार्थीहरू पढाइरहेछौँ। 45 जना अहिले विद्यार्थीहरू हुनुहुन्छ। यहाँ पारी एउटा उहाँहरूको पढाउने घर छ। उहाँहरू यो विद्यालयलाई मातृ विद्यालयको रूपमा मान्नुहुन्छ र अनि यहाँ नै एक्जाम दिन ल्याउनुहुन्छ। विद्यार्थी सधैँ पढाउनु पर्दैन हामीले, र पछि उहाँहरूले पढाउनुहुन्छ। बुक हामी स्कुलबाट दिन्छौँ अनि परीक्षा स्कुलले लिन्छ, उहाँहरूले विद्यार्थी ल्याइदिनुहुन्छ अनि लिएर सँगै जानुहुन्छ। हामी त्यसरी ती सडक बालबालिकालाई पनि पढाएर उनीहरूको पनि स्तर वृद्धि गराउने कुरामा पनि महालक्ष्मी लागिरहेको छ।
ठिक छ, जस्तै एउटा कुरा मैले जोडेँ, 5% चाहिँ स्थानीय अभिभावकका सन्तान मुस्किल छ भने त्यो अभिभावकहरूप्रति अभिभावकहरूसँग चाहिँ तपाईँहरूको जस्तै यहाँका स्थानीयहरूसँग चाहिँ भेटघाट गर्ने, तपाईँका सन्तानै पढौँ भन्ने कुनै योजना छ?
त्यो पनि मुस्किल छ।
स्कुलले ल्याउँछ बेला बेलामा कि कस्तो छ यो चाहिँ?
त्यो बेला बेला हामी कुरा गर्छौँ, त्यो सार्थक भएको छैन। मैले अघि नै भने नि, अहिले तपाईँको अब कस्तो छ भने पैसा सबभन्दा ठुलो कुरा रहेछ। अब सबैसँग पैसा छ, एक आना जग्गा बेच्यो भने 80 लाख आउँछ। अब भैँसेपाटीको कुरा गर्ने 1.5 करोड भन्छन् एक आनालाई। अब मन्त्री क्वार्टर पनि त्यतै छ, दुनियाँ सुविधा छन्। त्यसो भएको हुनाले त्यो मान्छेले प्रतिष्ठाको विषय बनाए, मुख्य कुरो यहाँ छ। प्रतिष्ठाको विषय बनाएको हुनाले सामुदायिक स्कुलमा पढायौँ भने हाम्रो चाहिँ स्थिति आर्थिक अवस्था खस्किएको बुझ्छन् अरूले। त्यसो भएको हुनाले हामीले सामुदायिकमा पढाउनु हुन्न भन्ने त्यो कन्सेप्टलाई चाहिँ अब सरकारले कहिलेकाहीँ त कुरा ल्याउँछ। अब कर्मचारीहरूका बाल बच्चा पनि विद्यालयमा आफ्नै विद्यालयमा पढाउने शिक्षक कर्मचारीहरूको भन्छ, कुरा गर्छ, काम गर्दैन।
तर यहाँनिर एउटा जोडिहालौँ, एउटा सामुदायिक विद्यालयमा पढ्ने एउटा विद्यार्थीको लागि राज्यले कति लगानी गर्छ महिनाको, के हिसाब गर्नुभएको छ? एउटा विद्यार्थी बराबर अथवा एक वर्षमा
वर्षमा चाहिँ त्यो सरकारकै अनुसार है, मेरो अनुसार होइन, 30-35 हजार उसले चाहिँ लगानी गरिरहेको हुन्छ वर्षमा भन्ने छ एउटा विद्यार्थीको लागि।
एउटा विद्यार्थीको लागि?
जस्तै एउटा सिपाही तयार पार्नको लागि 15-16 लाख लाग्छ भने चाहिँ अब एउटा विद्यार्थीलाई पनि वार्षिक रूपमा 30-35 हजार खर्च गरिरहेको छ। अब दिवा खाजाको कुरा पनि छ, अहिले 1 देखि 5 सम्म त्यो 15 रुपियाँ दिने गरेको छ। अब नगरपालिकाले 10 रुपियाँ थप्ने पनि कुरा गरेको छ, त्यो आइसकेको छैन।
अब अर्को चाहिँ पेसागत कुरातिर लागौँ, जस्तै शिक्षक र यो निजामती कर्मचारी बिचको चाहिँ विभेद पनि भन्छन्, कतिपयमा गुनासो सुनिन्छ, खास चाहिँ के हो, खास यो विभेद चाहिँ के हो अलिकति बताइदिनु न, तपाईँहरूलाई कहाँनिर विभेद भएको छ?
होइन, विभेद छ नि। अब तपाईँको बढुवामा विभेद छ, अनि ग्रेड के अरे ग्रेडमा विवाद छ, विभेद छ। त्यसै गरी तपाईँको अनि के अरे अरू अन्य सुविधाहरूमा पनि विभेद छ।
जस्तै
अब उहाँहरू बाहिर जान पाउने, जस्तै उहाँहरू विदेश भ्रमणसम्म पाउनुहुन्छ, शिक्षकले विदेश भ्रमणको चान्स छैन र कहीँ गएर केही देखेर आउनु पाए टिचरले पनि त केही नयाँ पन ल्याउन सक्थ्यो होला, त्यस्तो व्यवस्था पनि भइदिए राम्रो हुन्थ्यो। र अनि निजामती कर्मचारीका जस्तै सेवा सुविधा शर्तका कुराहरू छन्, ती हुन सके राम्रो हुन्थ्यो। जस्तै अहिले ग्रेड समायोजन भनेर कर्मचारीहरूले आन्दोलन गरिराख्नु भएको छ, तर टिचरहरूलाई चाहिँ त्यो अनुसारको ग्रेड समायोजन गर्नु नपर्ने होइन। यस्ता विषयहरू चाहिँ अलिक गम्भीर रूपमा उठाइनुपर्छ र हाम्रा पेसागत महासङ्घहरूले पनि यी कुराहरू उठाएर सरकारसँग कुरा गर्न सक्नुपर्छ।
र त्यो चाहिँ शिक्षा ऐन नियममा पनि स्पष्ट किटानीका साथ आउने हो भने भविष्यमा यो पेसा आकर्षणको विषय बन्छ। अर्कोतिर अब एउटा डर भइसकेको छ अहिले, तपाईँको साइन्स टिचर पाउन गाह्रो छ। अब अलि पढिरहेका मान्छेहरू 12 कक्षा पास गरेपछि नेपाल बस्दैनन्। अब त्यसलाई बसाउने कसरी, पेसाको रोजगारीको अवसर सुनिश्चित गर्नु पर्यो सरकारले, होइन? अब निजामतीमै पनि मान्छे नपुग्लान् भन्ने डर भइसकेको छ अहिले। त्यो अवस्था भएको हुनाले ती सबै कुरामा सरकारले एकदम बुझेर नै काम गर्न सक्यो भने भविष्य राम्रो हुन्छ हुने देखिन्छ।
अब अलिकति मैले जोडेँ, जस्तै पेसागतको कुरा गर्नुभयो, पेसागत सङ्घ सङ्गठनहरू छन्, यिनीहरू चाहिँ लामो समयदेखि आन्दोलन गरिरहेका हुन्छन् होइन, बेलामा सरकारसँग सहमति पनि गर्छन्, तर त्यो सहमतिको चाहिँ ठ्याक्क चाहिँ कार्यान्वयन भएर आउने चाहिँ विद्यालयमै हो फेरि देखिने चिज चाहिँ, त्यो चाहिँ कतिको देख्नु भएको छ? गत वर्ष पनि ठ्याक्कै एक वर्ष अगाडि असोजमा ठुलो आन्दोलन भयो, त्यसमा निकै लामो लामा चाहिँ सहमति पनि भएको थिए। यस्ता कुराहरू चाहिँ कागजमा मात्रै सीमित देख्छौँ हामी चाहिँ, खास के भइरहेछ यो, कहाँनिर चाहिँ ग्याप भएको, कमजोरी के हो खास?
ठ्याक्क आन्दोलन भएको बेला समझदारी गर्ने, पछि तपाईँको कार्यान्वयन नगर्ने हाम्रो नेपालको एउटा दुर्भाग्य हो। र पेसागत सङ्घ सङ्गठनहरूले केही गरेनन् चाहिँ म भन्दिनँ। जस्तै 36 सालको आन्दोलनले गर्दा तपाईँको पेन्सनका कुरा भए होइन, अब यी विभिन्न बिमाका कुरा भए, अहिले धेरै क्रमिक रूपमा थपेको छ। अब केही पाएको छैन भन्ने होइन, हामीले अहिले धेरै कुराहरू शिक्षक आन्दोलनबाट पाएका छौँ। तर अहिले पछिल्ला चरणमा जस्तै गत सालको आन्दोलनको चाहिँ कुनै उपलब्धि देखा परेको छैन, अहिलेसम्म त्यसको रिफ्लेक्सन आएको छैन।
अब यसलाई चाहिँ कसरी कि आन्दोलनको चाहिँ त्यो स्वरूप परिवर्तन गर्ने हो कि अब आन्दोलनै नगर्ने हो कि के हो त, यो चाहिँ के छ यहाँको सुझाव?
अब आन्दोलनै नगरे झन् वास्ता पास्तै हुँदैन। त्यसो भएको हुनाले आन्दोलन त जरुरी छ र त्यो गरेर जे त्यहाँ समझदारी हुन्छ त्यो कार्यान्वयन नहुने जेलसम्म त्यो हाम्रो शिक्षक महासङ्घ, हाम्रो केन्द्रीय नेतृत्व र त्यो शिक्षक महासङ्घले चाहिँ त्यो कुरालाई एकदम अडानका साथ निडरतापूर्वक लागेको लायक गर्नुपर्ने अवस्था छ, नत्र हाम्रो यो समस्या समाधान हुने देखिँदैन।
जस्तै अब 9, 10, 10सम्मको त नतिजा राम्रै कुरा गर्नुभयो, 11, 12मा चाहिँ यहाँको विद्यालयमा कुन कुन त्यो सङ्कायको पढाइ हुन्छ?
हाम्रो यहाँ व्यवस्थापन र शिक्षाशास्त्र हुन्छ र त्यसमा हाम्रो गत साल 98% रिजल्ट थियो, यसपालि अलिक खस्केको छ, अहिले 78 जति छ। र अब यसलाई पनि हामीले अलि मिलाएर लानुपर्ने देखिन्छ। यो तपाईँको 10सम्म र यो 11, 12 चाहिँ अलिक फरक छ, किनभने यहाँ चाहिँ विविध खालका विद्यालयहरूमा पढेका विद्यार्थीहरू 11मा भर्ना हुन आउनुहुन्छ। त्यो विभिन्न जिल्लाबाट आउने भएको हुनाले हाम्रै स्कुलको विद्यार्थी सबै पढाउने हो भने हामीले 100% गराउन सकिन्छ, त्यस्तो अवस्था रहँदैन, हामीले रोक्ने गरेका पनि छैनौँ। त्यसो भएको हुनाले उहाँहरूको अब साइन्स पढ्न योग्य हुनुहुन्छ, साइन्सतिर जानुहुन्छ। अरू हाम्रो यहाँ भएको विषयमा चाहिँ कहाँ बस्नुहोस् भन्ने हामी अनुरोध गर्छौँ, तैपनि बस्नुहुन्न। एउटा विडम्बनाको कुरा चाहिँ कस्तो छ भने यहाँ तपाईँको 1700 फी वार्षिक रूपमा 10 कक्षाको तिर्न नसक्ने भनेको विद्यार्थीले तपाईँको 75,000, 1,05,000 तिरेर पनि अरू कुमारी पार्टीका कलेजहरूमा जानुहुन्छ। यो चाहिँ हामीलाई विचित्र लाग्छ। हामी त्यस्तो यहाँ तिर्नै नसकेका हो कि भनेर स्कलरसिप पनि खोजेर उहाँहरूलाई व्यवस्था गर्छौँ, तर त्यो चिज यहाँबाट निस्केपछि चाहिँ पुनः उहाँहरू जति पनि तिर्न सक्नुहुन्छ। अब यो के हो कुरा गाह्रो छ।
अनि 11मा चाहिँ भर्नाको लागि चाहिँ अहिले धेरै यो सहरका विद्यालयहरूमा अलिकति, किनभने फ्रेस विद्यार्थीहरू अन्त अन्त प्राइभेटतिर पढ्न गए, अब यही ग्रेड वृद्धिको परीक्षाबाट के आयो भने मात्रै हुन्छ भन्ने छ। यो चाहिँ खास के हो, कस्तो छ यहाँको स्कुलमा चाहिँ अवस्था?
यो हाम्रोमा पनि त्यही हो, एकदम तपाईँको ग्रेड वृद्धिमा अहिले जस्तै हाम्रो 32जना जति भर्ना हुनुभएको छ, अब हाम्रो 60-65 पुग्छ। तर यो ग्रेड वृद्धिको नतिजा नआइकन अब विद्यार्थी आइपुग्नुहुन्न यहाँ, त्यसो छ।
भनेपछि पढाइ पनि सुरु गर्नु भएको छैन
पढाइ सुरु भएको छ, एकदम सङ्ख्या कम, फेरि रिपिट गर्नुपर्ने अवस्था, उहाँहरू आएपछि त फेरि पहिलो पाठबाट जानु पऱ्यो। त्यस्तो चाहिँ हाम्रो अलिक व्यवस्था छ। त्यो
भनेपछि। अनि अलिकति जोडेँ मैले, शिक्षामा पढ्ने पनि त्यस्तै विद्यार्थी हो, कमजोरै विद्यार्थी आउने हुन्?
सबै कमजोर विद्यार्थी आउने र तर हामीले एउटा के गर्छौँ, हाम्रो राम्रो पक्ष चाहिँ छ भने यहाँ म्यानेजमेन्ट पनि हाम्रो राम्रो छ, तर शिक्षामा हामी जे भनेको हो त्यो काम पुरा नगरिकन हामी उहाँहरूलाई बरु त्यो प्र्याक्टिकल मार्क्स पनि दिँदैनौँ। त्यसो भएको हुनाले हाम्रोमा पढेपछि हाम्रा विद्यार्थीहरू फटाफट प्राइभेटतिर टिचर बन्न सफल हुनुभएको छ। र हाम्रो स्कुललाई अरू प्राइभेट स्कुलहरूले पनि सर तपाईँहरूकोमा इङ्ग्लिसको राम्रो हुनुहुन्छ कि नेपालीको राम्रो हुनुहुन्छ कि के को छ तपाईँहरूको एजुकेसनतिरको विद्यार्थी पठाइदिनु न भन्नुहुन्छ। त्यसरी हामी जागिर खुवाउन चाहिँ फेरि सफल छौँ।
यहाँले लामो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अरू केही कुराहरू छन् भन्नुपर्ने शिक्षासँग?
अब अन्तिममा म के भनौँ भने हाम्रो देशमा चाहिँ शिक्षा ऐन आउने क्रममा छ भन्ने बुझिएको छ। त्यो शिक्षा ऐन आउँदाखेरि चाहिँ अघि नै हामीले भने जस्तै इसिडीका शिक्षकहरूको, कर्मचारीहरूको, राहत शिक्षकको, यी हाम्रा 17 थरीका शिक्षकहरू नभइकन यो लोकसेवा आयोगले निजामती कर्मचारीलाई भर्ना लिए जस्तै एकपटक शिक्षा सेवामा प्रवेश गरेपछि हुने किसिमले एकदम निजामती कर्मचारीको परिपाटीमा चाहिँ हाम्रो विद्यालय शिक्षा पनि जाओस् र विषयअनुसारका चाहिँ शिक्षकहरू प्रोभाइड गर्न सरकारले सकोस् र शिक्षक विद्यार्थीको अनुपात मिलोस् र विद्यालयलाई चाहिँ एउटा के अरे शिक्षक अभावमा हुने दुर्घटनाबाट बचाउने खालको चाहिँ उपायहरू सरकारले गर्यो भने चाहिँ हाम्रो यो शैक्षिक स्तरोन्नति हुँदै जाने देखिन्छ। र यो कुरामा शिक्षा ऐनमा किटानीका साथ आओस् भन्ने सुझाव राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।